साथीहरू नमस्ते सबैजनालाई, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अन्त अहिलेसम्म रक्सी पारेर पारेर उतारेर अहिले 10 बजी भयो। अन्त म चाहिँ अब खाना खानु लागेको छु साथीहरू। खानामा चाहिँ यस्तो छ, आलु फर्सीको मुन्टो अनि 6-7वटा च्याउ मिसाएको छ। अनि अब चाहिँ खान्छु ल। हिजो भिडियो बनाउनु पाइनँ हौ मैले, के गर्दा गर्दा कामले भ्याउँदै भ्याइनँ। अनि खाना चाहिँ या थम्बेले गाइजहरू, भिडियो त डेली बनाउनु पर्ने हो खासले चाहिँ होइन। दाल पनि पाकेको छ। मैले खासै यो बाहिर आगोमा म कति दिन भयो, 10-15 दिन भयो मैले बाहिर आगोमै पकाउनु थालेको छु। किनभने ग्यास सिलिन्डर पड्केर त्यो सिजलिङले अहिले पुरै हेल्प गरिरहेको छ नि त वहाँनिर। ग्यास सिलिन्डर पड्केर बिचरा त्यो भिडियो हेरेर त मलाई कस्तो इमोसनल भएको म, अनि कस्तो मलाई त खतरा लागेर अनि डरै लाग्यो क्या ग्यास चलाउनु पनि। त्यहाँदेखिको म ग्यासमा मैले पानी धरी पनि तताएको छुइनँ, सब बाहिर आगोमा गरिरहेको छु। कस्तो डर मर्दो रिस्की है। त्यस्तो हालत हुँदा त म त के गर्नु होला। विशेष गरी त्यो छोरीलाई क्या कस्तो डेन्जर। भात चाहिँ अब यत्रो लिएँ क्या, खाना चाहिँ फेरि आम खाइसक्छु, तर खाजा आएको छैन, खान्छु होला। नुन तितो भएछ, खाना एकदम फुको भएछ। मलाई खास चाहिँ खाना फुकोहरू मन पर्दैन क्या, गिलो गिलो मनपर्छ। अड्क्यो। गर्मीको त अरू कुरै नगर्नु साथीहरू होइन। एकछिन पानी पर्छ, फेरि कहाँ जान्छ जान्छ, एकछिन पर्छ। जति पानी पर्यो उति मच्छर अनि गर्मी हुन्छ। के साह्रो तितो नुन हो। अमिलो ल्याउँछु है साथीहरू, म कागती ल्याउँछु ल। ए के भन्छ, आँपको अचार। आँपको अचार यो अस्ति घरमै बनाएको, यस्तो मिठो छ। यस्तो मिठो छ क्या यो आँपको अचार। गर्मीमा अमिलो बिना त खानै रुच्दैन हौ। ल अब चाहिँ खाना रुच्छ कि फेरि यस्तो फुको भएछ। म नुनहरू तितो खाँदिनँ नि त, खोर्सानी चप्पल खान्छु, नुन चाहिँ तितो खाँदिनँ, तर आज तितै भएछ। कस्तो तितो। यो पनि च्याउ नै हो फेरि, माइजूले दिनुभएको यो चाहिँ। आज राति सपनामा क्या कस्तो नसोचेको नसोचेको कुराहरू देख्छु हो। अनि के होला है त्यो रातो साडी ल्याएर पो म त जानु आँटेको थियो। भोक लागेको तितो छ क्या खानापिना। कति तितो। हाम्रो आमा चाहिँ ठिक भएछ, आमा चाहिँ कोरा खानुहुन्छ नि त। च्याउ त वर्षमा त 10-12 केजी नै खाइन्छ हौ साथीहरू। हामी त यस्तो धेरै च्याउ, समर सिजन लाग्यो कि च्याउ त। भोक लागेर मात्रै खाएको हो, साह्रै तितो। लास्टै तितो भयो। खाना उस्तै पुको, खाना कसरी पो पुको पकाइन्छ। म खाइसकेन होला साथीहरू, मेरो चामल खेर गयो अलिकति भए पनि। तितो। यस्तो कहिले त हुँदैन। घाम यस्तो छ साथीहरू, जङ्गल जाउँला भनेको त म त खाइसकिनँ है। गाइस भिडियो पनि के लिउँ लिउँ हुन्छ है। अब टाढो टाढो घुम्नु जानु पनि बच्चा छ स्कुल, अनि घरमा बसेको भिडियो कति बनाउने, अब हेर्नु पनि इरिटेटै लाग्छ नि त है। यहाँ त हात धुनु नहुने थियो, म धुन्न थियो, तर अब धोइहालेँ। It's okay. यता बिउली चाहिँ अब भात दिन्छु है तँलाई ल। सो गाइज अब भिडियो इन गर्नु पनि लाज पो लाग्छ हौ म त। अब मेरो भिडियो यहीँसम्म छ ल, अनि सपोर्ट चाहिँ गर्दै गर्नु ल। म राम्रो राम्रो भिडियोहरू ल्याउँछु अब आउने दिनहरूमा है। अब के भन्ने, केही नभन्ने, सबैजनालाई धेरै धेरै माया छ ल। अन्त सपोर्ट चाहिँ गर्दै गर्नु होला है, फेरि अनसब्सक्राइब नगर्नु है। Thank you.